साइक्लिङ भनेको कस्तो भन्दाखेरि यो तरिकाले हो क्या, देख्नुभयो हो यसरी चाहिँ जान्छ के। आम्बो नि कति ठुलो टाइगर, यो बच्चा हो क्या अबे, होइन बच्चा हो क्या, साँच्चै बच्चा हो यार।
बच्चा हो।
हेर न ऊ यत्रै हो। यहाँ देख्न सक्नुहुन्छ जङ्गलमा यस्तो खतरा हरिण बसिरह, अब बाघ आयो भने यसलाई खान्छ, थाहा हजुरलाई होइन? होइन त कति धेरै हरिण आम्बो नि भागिरहेको छ। म चाहिँ बाघको चालमा गइरहेको छु। देख्नुभयो भाग्यो नि होइन?
कति किलोको होला बनाए एक्ज्याक्ट
केही नभए नि यो होला यार लगभग 80-90 किलो त मेरो विचारमा।
एक क्विन्टल होला।
ए त्यो पोठीवाला हो कि बच्चा हो त्यो?
यसको लागि उठाउन सक्छौ नि तिमी?
तिमीलाई र मलाई त धान दिन्छ। यसको खुट्टा हेर न माया कसम, ए रनमती। तर खपडाको माथि हेर्दाखेरि त खिपडा त्यो जे होस् थारू कल्चर झल्काउँछ क्या यो कुराले गर्दा।
हो।
तर म्याक्सिमम् थारूहरूको घर त्यस्तो हुन्छ क्या भन्न खोजेको मैले। किन
Hello guys, welcome to my YouTube channel. के छ त नि अरू हालखबर तपाईँहरूको? म सन्चै छु, हजुरहरूलाई के छ त नि?
hello everyone guys, welcome to back my new vlog video.
मेरो
MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो सुजित साथी र म आज हामी कहाँ जाँदैछौँ
आज हामी जाँदैछौँ बुटवल फुलबारी प्लानिङ घुम्न।
घुम्न? हामी चाहिँ जस गल्ली गल्ली हुँदै फुलबारी जाँदैछौँ साथीहरू है।
कताबाट हो अब? सिधै हो।
ल होइन, सिधाको बाटो होला नि, सिधा हो सिधा। कति रुपियाँ टिकट रहेछ?
गाइस फाइनल्ली 7 रुपियाँ टिकट।
60 रुपियाँ टिकट दुईजनाको। ल जाउँ न त हिँड्नु। होइन होइन,
भन्दिनँ।
आमा त के बनाउनु पऱ्यो र, देऊ न त्यहाँ।
यसको पनि दिने हो नि,
कहाँ यसको दिने हो र?
यसको पनि
कहाँ यो त मोबाइल सर त हो नि, जाऊँ। कहाँ यो त पकेट क्यामेराको कहाँ दिनुपर्छ र, मोबाइल जस्तै त हो नि। हजुर कहाँ सिनेमा खिच्नेवाला क्यामेरा हो र? बुटवल फुलबारी आइसक्यौँ। हेर्नु त, आम्बो नि राम्रो रहेछ त नि होइन?
एकदम
यो क्यामेरा जुन हामीले हातमा छोपिराखौँ नि हो, यो क्यामेराको पनि के भन्छन् के अरे पैसा के अरे टिकट काट्न पर्छ भनिरहेको थियो कि त्यहाँ। जस एउटा फोटोग्राफरहरू दाईहरू आउनु भएको थियो जस भिडियो सिडियो खिच्नको लागि। अनि उहाँ दाईले पनि यो क्यामेरा लाँदैछ, यो क्यामेराको पनि त टिकट काट्न पर्छ र यो पकेट क्यामेराको पनि होइन। पकेट क्यामेरा कसैले काट्छ काट्दैन नि, काट्छ र? यत्तिकै त झन् पैसै छैन होइन।
टाढ छ भनिरहेको थियो यार, यस्तो भेट
त्यही त, यत्तिकै त झन् पैसा छैन यार, बल्ल बल्ल होइन यहाँ घुम्न आखौँ। ल जाउँ न साइली, जाउँ न त्यहाँ।
साइलीहरू छैन भनेर साइलीहरू कोही छैन त यार।
हेर न बुटवल फुलबारी, धेरै दिनपछि आयो यार। सबै चेन्ज चेन्ज भए त यहाँनिर। यता जूहरू थियो नि कता खाएर, पहिला त यो साइडमा थियो त।
उता छ जू, पहिला यता थियो पुरानो जमानाको जू।
हँ, म त धेरै पछि आएँ यार, धेरै टाइम पछि आयो बुटवल फुलबारी।
डेट एक्सपायर भयो के पुरानो जुको, पुरानो जूको डेट एक्सपायर भयो।
हँ, अनि अहिले कता बनायो लिर्केला है खुट्टा
जाने हो हरिण चितुवा हेर्न जाने हो, चितुवा हेर्न जाऊँ।
जाने हो क्या? ठाउँ त राम्रो रहेछ नि होइन, जे जस्तो भयो नि।
ठाउँ राम्रो छ तर यार साइलीहरू छैन यार, राम्रो राम्रो यार।
जनता माफ नहीं करेगी।
थाहा किन तिम्रो मैयाले यो भ्लग हेरे फेरि डह्रो हान्छन् नि बोधी।
क्यों हिला डाला ना?
साइली साइली कुरा गरेर बेलौती बरु पाके मायाको मैले त टिप्दिने हरिप।
चढ्दिनँ त मङ्की जस्तो।
हेर्नु त बेलौती पाके, मेरो आँखा त फेरि गइहाल्छ के अरे बाँदर जस्तो होइन।
म चढाम पाकेको फाल्छु, तिमी लुक्यो।
हँ कहाँ यार। ए यो सिन हो, यो अहिले नयाँ बनाएको सिन हो यो वाला। यो चाहिँ त्यसो भए नयाँ बनाएको सिन रहेछ गाइज है। पहिला यहाँ त त्यो फुलहरू थियो नि त पहिला होइन, आउँदाखेरि यहाँ जस राम्रो बनाएर रहेछ त यार।
फुल सड्यो क्या सबै।
मैले त यो जुन यो सिन छ नि, यो सिन चाहिँ मलाई के लागेको थियो भन्दाखेरि जस यो सिन चाहिँ त्यो के वनबाटिकाको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर जस यसको रहेछ। हेर त यो सिन पनि देखेको हो टिकटकमा, जस भित्र जान पाइन्छ होला नि होइन? त्यो त आऊ न आऊ, एन्ट्री किन पाइन्न, पाइन्छ हो।
देखिरहेको नि यार।
लुम्बिनी सांस्कृतिक तथा पर्यटन प्रवर्धन केन्द्र रहेछ। पाइँदैन र जान? त्यतातिर सबैतिर कहाँ चारतिर आँखा यस्तो उल्लुको आँखा जस्तो गरेर हेर्न भ्याइन्छ र होइन?
हो हो,
सबै ठाउँमा त हेर्न भ्याइन्न नि त, गाह्रो छ नि त यार।
साइकलमा माथि त हावामा उडाएको साइकल यार।
यहाँ त स्काई साइक्लिङ पनि रहेछ। हेर्नु ऊ त्यहाँ माथि हो नि, यहाँबाट यहाँ रस्सी हो क्या सब माथि, ट्याक्क यहाँ माथि रस्सी हो क्या, जुन यो रस्सी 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 आउँछ अनि ट्याक्क लाएर अर्को पोल भनेको हो त्यहाँनिर जान्छ क्या यसको।
अब जी आउने अब अर्को जी आउने स्टार्ट भइरहेको छ है, स्टार्ट।
त्यो चढेको यार जमाना।
ल हेर्दै जाउँ न।
भयो जाऊँ हिँड माथि। के हो स्काई साइक्लिङ एडभेन्चर लेखेको छ, हेर्नु। स्काई साइक्लिङ भनेको कस्तो भन्दाखेरि यो तरिकाले हो क्या, देख्नुभयो हो, यसरी चाहिँ जान्छ के।
चाइन फुस्किन्न रे, चाइन फुस्क्यो भने कसरी मिलाउँछन् यार।
ल देख्नुभयो, यही हो चैन फुस्किँदै फुस्किन्न त। ल
सालीहरूको खानु।
त्यो चिडियाखाना कता हो र, कुन साइड हो र?
ए मुला उता हो चिडियाखाना, उताबाट जाऊँ न, यस्तो यसो घुमेर फेरि यसो घुमेर आउँला क्या।
अहिले फर्केर हामीलाई बरु एक राउन्ड यो हानिदिउँ न, यो ठाउँमा नै धेरै पछि आइयो नि त।
कमलको फुलमा जाऊँ न, कमलको फुल त्यहाँ अगाडि
कहाँ? ए यहाँ हो र कमलको फुल? त्यो त अर्को साइडमा हो नि त भएको। बाई बाई भनेको।
हाई हामीले भन्ने बाई हो क्या।
ए ए ए
विषय नगर नकचरी
तर जे चिसो हो नि यो ठाउँ होइन, कतिको ख्याल गऱ्यौ?
चिसो त चिसै छ, अलि शीतल छ के, टाढो पहाड एरिया हो नि त, अलि शीतल हुन्छ, रुखहरू छन्।
हेर्नु त यो कमलको फुल हुन त भाइरल ठाउँ यो भनेको, यो यस्तै कमलै कमल फुल भएको चाहिँ अर्को माथि जहाँसम्म मलाई लाग्छ सिद्धार्थ केबलकार हो।
कमलको फुल पनि रहेछ, कोनो बिरुवाको कमल फुल हो यार, कस्तो ठुलो भइदिएछ यार।
यहाँ पनि एउटा चाहिँ कमलको फुल चाहिँ रहेछ जे होस्। यता माथि के छ खासमा चाहिँ? पुरै जङ्गल हो।
माथि त डेटिङ मसिन माथि हो।
डेटिङ तिमी आफूहरू लिएर पक्कै पनि भाउजूलाई लिएर आएको होला,
अब तो सच बोल दे भोसड़ी के।
अनि यार मच्छरले
होइन छम्मालाई लिएर आएको, त्यही भएर तिमीलाई सब थाहा। नानी तिमीलाई कहाँबाट थाहा हुन्थ्यो र?
भ्याउँछन् क्या, मच्छरले भ्याउँछन् गाइज।
कहाँ मच्छर ल्याउने, प्यान्ट लाएर आउँछ होला नि त आउँदाखेरि त्यति बेला त।
तो क्या नाचूं मैं?
आइयो अब तल देखाइदियो, तल
तिमीलाई सब एक एक थाहा रहेछ भनेपछि होइन। माथि जाऊँ न अझै हेरौँ न के छ।
तल देखाउनु, तल तल देखाउन, कति ओह्रालो देख्छ यार।
नै तल त धेरै ओह्रालो नै छ भ्यू चाहिँ। हेर्नु त जङ्गल माथि आम्बो नि पुरै जङ्गल रहेछ होइन।
साइकिल जङ्गलमा मङ्गल
अब हामी नि जानु लागेको अब जङ्गल काण्ड हेर्न।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं नहीं, मतलब what is this? बिल्कुल चूतिए लोग हो आप लोग।
मङ्गल मङ्गल मराउन जङ्गलमा मङ्गल हेर्न जाने होइन।
मलाई त बरु घाँटी सुक्यो यार, बोल्दा बोल्दा पानी पो तिर्खा लाग्यो यार साथीहरू है।
जङ्गलमा मलाई 7 रुपियाँ टिकट काटेर छन् यार, जङ्गलमा मलाई 7 रुपियाँ टिकट काटेर छन्।
60-80 रुपियाँ लाग्यो मुला,
कसै बाइकको कति लियो? 20 रुपियाँ।
20 रुपियाँ धन्न कम रहेछ बाइकको। हामी चाहिँ यत्तिकै हिँडेको गुड्दिरहेको।
गाइस कति लगाएर छौँ हामी।
तिम्रो अन्तिम इच्छा के छ अब? माथि मन्दिर बन्न लाग्यो क्या, यो त थारू कल्चरको घर छ है
यार छपडा छपडा रहेछ।
होइन? थारू कल्चरको अलिकति घर रहेछ, जसमा एकचोटि हजुरलाई देखाउँछु। त्योभन्दा पहिला म चाहिँ पानी खान्छु, लास्ट तिर्खा लाग्यो पानी।
चिसो पानी
ल छोप त, खाने पानी हो। योभन्दा माथि के छ नि?
केही छैन यताबाट जाने,
अनि यता
यता जनावर हेर्ने ठाउँ
यताबाट पनि जान्छ, यताबाट घुमेर जाऊँ न।
जान्छ कुदिहालौँ।
ल thank you है।
ए ओए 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 गाइस हेर्न सक्नुहुन्छ, लड्दै पड्दै ढ्याउसे हेरी।
ओ चिप्लो हो यार,
गाइस हेर्न सक्नुहुन्छ यहाँ काम सुरु भइसकेको छ होइन।
यो खपडा लागेको घर त कसम क्या,
अब यहाँ के के बन्छ के के बन्छ होइन, त्यो त थाहा छैन।
हजुरलाई थाहा कि नै थारू कल्चरको घर जस्तो होइन यो, जस दुई तालले घर रहेछ क्या।
Look at this.
मैले सोचेको थिएन पाडिया स्टाइलमा बनेको छ, तर खपडाको माथि हेर्दाखेरि त खिपडा त्यो जे होस् थारू कल्चर झल्काउँछ क्या यो कुराले गर्दा।
हो
तर म्याक्सिमम् थारूहरूको घर त्यस्तो हुन्छ क्या भन्न खोजेको मैले, किनकि म आफै थारू हो नि त, त्यो भएर।
हो, तिमी कुन थारू हो र?
के अरे कठरिया डङ्गरिया कुन के के भन्छन् है,
तिमी कुन थारू हो?
म त खै कठरिया डङ्गरिया कि क्या भन्ने थाहा के अरे, अरू त थाहा छैन मलाई।
थारू त हो, कुन थारू हो तिमी?
कुन क्या राम्रो जङ्गल हो नि होइन।
के भन्न चाहनुहुन्छ?
तर म धेरै दिनपछि आएँ नि यार, धेरै वर्षपछि आएँ नि।
हामी यहीँ आएको थियौँ यार, हिजो तिजको दिन यहीँ आएको यार। त्यही ढुङ्गाको उता पछाडि बसेको थियौँ, ठुलो ढुङ्गा छ नि, हो त्यही ढुङ्गामा बसिरहेको क्या।
छम्म लिएर आएको थियौ तिजको दिनमा? कहाँ ढुङ्गा पछाडि बसेको थियौ?
होइन सबै कपालै कपाल थियो कि, यता चारैतिर कपालै थिए कि, मुला साग बस्ने ठाउँ थिएन, कता गएर बस्ने भन्ने भएको थियो।
पुरै यहाँ
उता डाँडामा थिए, यता थिए, पुरा कपालै मान्छे।
पुरै कपालै कपाल।
हामी यहाँ बसिरहेको थियौँ होइन, पुरा कपालहरू आउँथ्यो क्या, अनि फर्केर जान्थ्यो, बस्ने ठाउँ नभएर फर्केर जान्थ्यो क्या।
कपालहरू त जता नि भेटिन्छ
अब गाइस हेर्नु सक्दैन, हामी लगत्तै माथि आएको, फेरि तल ओह्रालो झर्न लागेको छौँ। सालको पत्ता त पडी हो नि हे बरै।
गीत गाइदेऊ न एकचोटि। सालको पात टपरी हुने बरै। अनि के अरे
खै यार, त्यसपछि त मलाई थाहै छैन यार।
गानै आउँदैन। हामी चाहिँ अधुरो अपुरो के अरे भन्छन् नि, अलिकति के अलिकति मात्र भयो के बिचमा, न यता न उति हातमा जुती भने।
मिडियम खालको मान्छे हो नि त हामी, होइन? हामी मिडियम खालको मान्छे हो क्या। जाउँ न, जनावर जाऊँ, जनावर।
जनावर।
एउटा बहुत ठुलो
अब हामी हेर्न जान्छु चितुवा, हजुरलाई देखाउँछु म चितुवा।
त्यो उसको नाम के हो यार?
हेर्ने हो। ए रनमती, जल गैँडा हो कि गैँडा हो? ए अस्ट्रिच।
यसैको नाम तिमीलाई थाहा? ए अस्ट्रिच, गुड।
एउटा मैले यो एकजना
बहुत ठुलो छ रे मुला, हामीभन्दा पनि ठुलो छ।
अस्ट्रिच बस्ने हो, टिकट काट्ने
हिजो यो तिजको दिन आएको साला यस्तो खतरा हगिदिएको यार,
बस्ने हो तिम्रो लागि ल बस्ने हो, घोडा जस्तो दौडाउँछ अस्ट्रिच।
पिचकारी जस्तो हो।
अनि मैले एउटा क्वेसन सोधेको थिएँ नि एकजना के अरे काम गर्नेलाई क्या, संसारको सबभन्दा ठुलो चरा कुन हो भन्दाखेरि अस्ट्रिच
ए भन्दै थियो।
नै भन्न सक्नु भएन, जसले गर्दा 500 डिस्काउन्ट भएन नि त।
गुड।
अनि आज चाहिँ म हजुरलाई देखाउनेवाला छु लाइभ होइन अस्ट्रिच।
मलाई
यत्रो ठुलो टाउको, यत्रो ठुलो, यसको खुट्टा यति मोटो मागेको छन्, एक भँ खाने भने सिधै फाँक हो।
कति किलोको होला बनाए एक्ज्याक्ट भने?
केही नभए नि यो होला यार लगभग 80-90 किलो त मेरो विचारमा।
एक क्विन्टल होला।
ए त्यो पोठीवाला हो कि बच्चा हो त्यो?
यसको लागि उठाउन सक्छौ नि तिमी?
तिमीलाई र मलाई त धान दिन्छ, यसको खुट्टा हेर न माया कसम। ए रनमती, ए हाम्देला छ है। खुट्टा हेर न, जम्मा दुइटा रहेछ यार औँला। यसको अन्डा नि यत्रो ठुलो हुन्छ अरे होइन, तिम्रो भन्दा नि टाउको भन्दा ठुलो
हो रे, नापै छ क्या हो?
होइन। मैले देखेँ हो क्या, जम्मा दुइटा रहेछ होइन।
त्यसको बच्चा हो यार त्यो।
त्यो पोठी होला क्या, पोठी जहिले पनि सानो हुन्छ।
ए
तर यार यो भाले त्यहाँ चढ्दा त यार त्यो फाँक हुन्छ जम
तुरुन्तै सिद्धै होइन।
होइन। होइन अब वेट पनि हेर न यार, कति ठुलो वेट छ होइन। ऊ त्यसको हेर्नु त वेट कति ठुलो छ, यसको कति सानो छ नि त, त्यो भएर अलिकति पिठला हो क्या। ए बा यहाँ त मृगै मृग छन् साथीहरू, म देखाउन चाहँदै है, वेट गर्नु न, म सब देखाउँछु हजुरहरूलाई। यो दुई सिङ्गेवाला हो, यसको नाम के अरे? यो बाख्रा होइन, यो होइन, राते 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 हो कि यो के अरे हरिण हो?
बाख्रा होइन रे।
होइन राते होला।
यसो कमेन्टमा भनिदिनु होला।
ल साथीहरू यो राते हो कि हरिण हो? ल को कोले चिन्नुहुन्छ यसलाई? हेर्नु न, यो राते हो कि हरिण हो? ल भन्नु त, राते हो कि हरिण? त्यो चाहिँ राते हो यार, यिनीहरू यार कहाँ हरिण हुन्छ यार, राते हो के
म त बल्ल सुने यार यो रातो भन्ने शब्द।
होइन? यहाँ सुन, हरिण अर्कै हुन्छ क्या, आउनु त्यो सिङ यस्तो यस्तो परेको, घुम्टो घुम्टो परेको हुन्छ क्या। यसको नाम पनि लेख्यो होला कतैतिर, हेर त। यो पक्कै पनि होइन। आ घाँस ल्याउ त, अहिले आउँछ खाना। हेर्नु न यस्तो होइन, यो हरिण हो र होइन राते होला होइन के हरिणको बच्चा हो यार?
घाँसै छैन यार।
होइन होला, हो र।
सोध न, सोध न।
आ घाँस देऊ न यस्तो गरेर। आहा आ बाबु आ, आइज आइज, टोक्देला है औँला फेरि। यो बतक बतक हो कि हाँस हो? यो चाहिँ हाँस है। ल जाउँ।
हाँसिरहेछ रे।
ओ my God, हेर त नीलगाई, आम्बोनी हेर त ऊ यो साइडमा छ साथीहरू।
त्यो निलगाई होइनन् रे, निलगाई हुन् र?
नीलगाई होइन र के हरिण हो?
माथिको निलगाई हो त, बिचमा छ नि त उता माथि, त्यो निलगाई हो।
माथिको हो।
त्यो निलगाई हो।
हेर्नु त हरिण हो कि नीलगाई? तर बहुत ठुल्ठुलो छ यार होइन।
कति ठुल्ठुलो छ यार,
हरिण हो कि नीलगाई हो? माथिको नीलगाई हो। अँ हरिण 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 हो।
घाँस हाल्दो रहेछ।
हेर्नु त हरिण यो हो के? हेर्नु त अम्बोनी होइन, यो वाला हो के हरिण हो कि जरायो भन्छ। उताको जरायो होला, यो हरिण होला कि? हरिण अलिकति सानो हुन्छ नि त होइन, होइन र?
हो गुड।
अरे यार अलिअलि त पढे हुक्रे यार, जे भयो नि यार।
के थाहा पाउँछ यार। ओ चितुवा हेर न, चितुवा
ए रनमती चितुवा छ यार यहाँ त, भाग केटा हो, अहिले त मार्छ। आम्बोनी हेर त चितुवा गाइज है, अलि नजिकबाट देखाइदिन्छु म। पानी खाइरह बिचरा, भोकाइरह अहिले। हेर्नु त,
भोका छैन, मलाई प्यासै छ।
ए बा पानी खाइरह यसले है। आम्बोनी कति ठुलो टाइगर, यो बच्चा हो क्या अबे?
यो सानो छ बच्चा हो।
होइन
ओ
बच्चा हो क्या, साँच्चै बच्चा हो यार। हेर न ऊ यत्रै हो। हेलो टाइगर, हेलो।
यसको पुच्छर कति लामो हो हेर त।
अँ
यस्तै हुन्छ लामो, यस्तै लामो हुन्छ र यो त पोथी हो। अब त भाले भाले
ल यो पोथीवाला रहेछ क्या, यसको खाएकै आएन त, आउँछ नि होइन। हेर्नु त यो यसको दारै छैन क्या, त्यो फिल्महरू डिस्कभरीहरू देखाउँछ नि, यस्तो दार भएको माटोको मान्छे आउने छेडिदिने जस्तो क्या, हरेक छ नि होइन।
छैन,
यो वाला हो, हेर त यसको पछाडिबाट चिन्ने यो भाले होला, यसको दाँत आयो होला हेर बरु। ए रनमती हेर त नभन्दै रहेछ यार होइन। ओ my God, हेर्नु त साथीहरू यसको दाँत देखाउँछु म जुम गरेर है। हेर्नु त, ऊ तिम्रो हजुरबाको टाउको र चारवटा दाँत, अनि
दाँतै छैन रे। त्यो दाँत होइन रे, चारो त हुन्छ र। खै म त दाँतै देखेको छैन यार।
हेर्नु त हरियो छ नि त यसको दाँतमा कसम, अलिक ठाडो दाँत भयो भने यसले मार्छ है मान्छेलाई नि।
त्यो खास भन्छ के, खास हो त्यो खास।
तर यसको हेर न माथिको भुतलाई हेर न, चाम्रो कस्तो हो यार मा कसम। परीक्षण गर्छन् है ल्याबहरूमा साइन्टिस्टहरूले, जुन फिल्महरू देखिन्छ नि त होइन, यहीवाला मुसा सेतो मुसा देखिन्छ नि त होइन।
अँ यार हो, गुड। अँ
हेर न आँखा यिनको रातो छ नसिलीवाला माटोक्ने।
रिसर्च गर्छन् होइन यस्तैमा, इन्जेक्सन केमिकल सेमिकल घोचेर।
हेर न त्यो ठुलो ह, अरू सानो हन् हेर त होइन, यिनीहरू बच्चा हो के, खतरा चढिदिन्छ त।
कसम
हो चढ बाबु चढ।
चाइनिज हुन् क्या हो यार होइन, चाइनिज मुसा हुन् क्या।
अँ जाम।
यो त अजिङ्गर थियो क्या, यो ऱ्याबिट हो, यो त रहेछ।
यता ऱ्याबिट रहेछ, खरायो क्या खरायो।
अजिङ्गर छ क्या यसभित्र, यसभित्र अजिङ्गर छ,
यो साइडमा के छ फेरि?
अजगर।
अजगर छ त।
अजिङ्गर हो र देखिन्न यहाँबाट। आम्बोनी हेर्नु त साथीहरू, अजिङ्गर हरियो छ क्या माथि।
यता यता।
घाम तापिरहेछ
एक यता नीचे है।
ऊ त्यहाँ माथि एउटा बसेछ, एउटा चाहिँ कहाँनिर बसेछ भन्दाखेरि यहाँ तल बसेछ
अजगरवाला, माथि बसेछ।
बस।
ट्याक्कनिर यहाँनिर। हेर्नु त
यता भी।
यो अलि देखियो होइन के, हुनसक्छ है।
पोथी हो यो, पोथी।
पोथीवाला हो, लोकल भाले नि छ यहाँ त। कुकुरे कहाँ? ए यहाँ फ्याउरो छ फेरि यो साइडमा। हेर्नु त साथीहरू, स्याल
गिदरा हो यो, गिदरा।
चढ्छ यार फ्याउरो। हेर त मङ्की हेर त सुजित, तिम्रो लागि यसले त हरेक फड्काएरै बसेको त पोजिसन।
ओहो
मेरो मित आउँदैछ भनेर। ए हेलो मिता, मिता हेर तिम्रो फेस र मेरो फेस अलिअलि मिले जस्तो हो नि।
बिचरा एक्लै छ यार होइन, किन एक्लै करवाइदिएछन् यार।
ए बा
तिम्रो त्यो उसको फेस अलिअलि मिलेछ मङ्कीको।
तिम्रो यार
यार दुईटा त छ नि यार।
चिङपाङची राखे होइन होइन त्यहाँ जौला के अरे, जौला खेल हो कि के अरे, जौला खेल, जौला खेलमा चाहिँ राखे कि त्यो मङ्की।
Hello hello monkey king, how are you? यसमा त एउटा मात्रै छ यार, एउटा मात्रै छ यार यसमा यार।
आऊ जाऊँ माथितिर। साथीहरू यहाँ देख्न सक्नुहुन्छ जङ्गलमा यस्तो खतरा हरिण बसिरह। अब बाघ आयो भने यसलाई खान्छ, थाहा हजुरलाई होइन। हेर्नु त कति धेरै हरिण आम्बो नि भागिरहेको छ। म चाहिँ बाघको चालमा गइरहेको छु। देख्नुभयो भाग्यो नि होइन। ल आउँछ
तिमीलाई बाघ जस्तै देख्यो कि तिमीहरूलाई, तिमी बाघ जस्तै देख्दो रहेछौ अनि डराउन्न।
होइन यार, त्यो ब्ल्याक प्यान्थर भन्ने हुन्छ नि एउटा टाइगर, ब्ल्याक प्यान्थर आएछ अब मलाई खाने भयो भनेर तिमी टाप हान्थ्यौ के।
गड होइन।
तिम्रो त बोली नै निस्किँदैन त के हो र। यसो हो के, जहिले पनि फेसलाई त्यो गर न, अरूसँग मतलबै नराखे के, तिमी आफूसँग मतलब राखे के, अरू को छ छैन त्यो मतलबै नराखे, बिन्दास बोल्ने हो के।
ए ए अँ अँ हो, गुड गुड।
आँखा अगाडि जे आउँछ बोल्ने हो, बिन्दास बोल्ने हो, डराउने होइन।
अँ यार,
कन्फिडेन्ट लेभल एकदम हाई गर्ने हो।
अँ अँ हो हो एकदम हो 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 एकदम हो एकदम।
नानी डराइयो भने जिन्दगीमा केही प्रगति गरिन्न। यो क्यामेराको लेभल पनि जहिले पनि यति हुनपर्छ के, ठाडो अलि सिधा हाल्ने हो, राख्ने हो।
सो गाइज, म फर्स्ट टाइम क्यामेरा समात्दैछु होइन, त्यही भएर मलाई अलिकति नर्भस फिल भइरहेको छ होइन, because म फर्स्ट हो नि त यो हाम्रो एमटी भ्लगसँग फर्स्ट भ्लग हो यो क्यामेरा समाटेको।
अँ खै बुझ्नुभयो?
बुझ्यो गाइज, बुझ्यो।
यता यता पारी जाऊँ न, हामी चाहिँ पारी पनि जान्छौँ आज है।
तर गाइज हेर्न सक्नुहुन्छ यताको भ्युजहरू यस्तै हो होइन। बुटवल फुलबारी अहिले चाहिँ जे होस् बनेछ, पहिलाभन्दा चेन्ज भएको छ होइन।
उँट रहेछ, डाइनोसर रहेछ, फाइबरको रहेछ यो है। वाह हेर्नु त यो साइडमा रहेछ नि उँट। वाह है, यो चाहिँ जे होस् मरुभूमिमा हुन्छ उँट है। जे भयो नि 20 दिनसम्म जे होस् पानी नखाइकन बस्न सक्ने जनावर हो यो चाहिँ। जे होस् जिराफ हजुरलाई थाहा होला, अब जे होस् विश्वको सबभन्दा अग्लो जनावर भनेको जिराफ हुन्छ है। अनि तागतवरमा सबभन्दा बलियो भनेको हात्ती हो। हात्ती मेरे साथी।
अनि अर्को भनेको अब जस करोडौँ वर्ष अगाडि जस डाइनोसर थिए अरे यो पृथ्वीमा भन्ने कुरा हो, तर खै छ कि छैन आजसम्म देखेन। यो एक हिसाबले भन्नुपर्दा परिकल्पना जस्तै हो, तर फिल्महरू हेरिरहेको छ किङकङ है। हेर त माटोक्ने यसको दाँत, यसले त एकचोटि चाप्दियो भने त भ्याइएन। अनि यत्रो ठुल्ठुलो डाइनोसर हुँदो रहेछ है पहिला, तर हात्ती चाहिँ दामी हो के। हेर्नु न साथी यसको दाँत होइन, यसलाई छुन पाइन्न होला, यो फाइबरको हो।
यसमा चढियो भने त भाँच्छ यार।
फेरि अरूभन्दा नि मेन कुरा भाँचियो भने अलिकति तनाव होला। ल साथीहरू अहिले चाहिँ घुम्दा घुम्दा लास्टै घुम्यो है, त्यो भएर चाहिँ अब हामी कहाँ जान लागेको भनिदेऊ,
अब हामी यहाँबाट
कहाँ जान लाग्यो?
अब बुटवल फुलबारी जान लागेको।
फुलबारी होइन, अब हामी चाहिँ हाम्रो सामान छ उता राख्यो हामी बेलबास, अनि ट्याक्क अब बेलबासदेखि लिएर अब रुममा जान पर्यो। कति घुम्नु हौ, यहाँ त घुमिसक्यो घुम्ने जति, त्यो भएर यहाँबाट जान लागेको है। भिड चाहिँ हुँदो रहेछ, तर अलि धेरै नै हुँदो रहेछ सोचे भन्दा पनि बढी। यहाँ अगाडि यार एउटा बेलौटी देखेको यार, खान्छु खान्छु अघिदेखि भनेको, खाने बेलौती खाने सपनै भएछ यार।
ए यसो गरौँ न, यसो गरौँ न, म यहाँबाट त्यो हल्लाउँछु रुखको बुट होइन, तिमी यहाँबाट टी सर्ट यस्तै गरेर थापे हुन्न?
ल हुन्छ, हल्लाउ जाऊ, हल्लाइदेऊ माया टोक्ने, हल्लाइदेऊ बेलौतीको बुट।
हुन्छ हल्लाइदिउँ।
खै त एउटो झरेन त।
ए मुला कहाँ झरेछ रे? झरेन
हल्लाउ त ल, तिम्रो पावर हेरौँ कतिको सक्दो रहेछौ। हल्लाएर तिमीले झार्यौ भने ल मैले इनाम दिने भए। खै त भएन। ए भगवान्, बेलौती
पाइन्न क्या। आज ब्याड लक पऱ्यो यार, बेलाउटी झरेन गाइज,
के झरेन रे
बेलाउटी झरेन, ब्याड लक भयो यार,
आज? बेलौती झरेन, ब्याड लक।
टेन्सन लाग्यो यार।
किन?
बेइज्जती भयो नि त मेरो यार, मलाई मेरो पावरै छैन भन्यो भने यार,
तिम्रो पावर बहुत छ, त्यो मैले देखिसकेको अलरेडी।
हामीहरूले भन्यो भने यार
तिम्रो जति पावर त बरु मेरो छैन। तिमी त हरि पावरफुल मान्छे हो नि त, जे भयो नि यार। त्यस्तो 9-9 इन्चीको भिट्टा फुटालिदिने मान्छे हो अनि।
पावरफुल त पावर देखिएन मलाई, मेरो पावर भएको बेलाउटीको एउटा झर्थ्यो नि यार।
तर यार कसम के तिमीले रुख चाहिँ हल्लाएकै हो के, तर होइन साथीहरू, यिनले रुख चाहिँ हल्लाएकै हो, त्यति पावर त मसँग नै छैन, मैले नि सक्दिनँ, कसम से सक्दिनँ म। तर जे होस् मेरो साथीले चाहिँ सके, त्यही हो, खुसी लाग्यो।
बिलियन हान्न यार।
अब हामी एक दुईवटा फोटो हान्छौँ यहाँबाट, अनि ट्याप्प जान्छौँ। यो चिडियाखानाबाट बाँदर कसले निकालेछ बाहिर?
खोइ खोइ बाँदर, ए त्यो हो
ऊ अगाडि हिँडिरह। अँ के चिडियाखानाबाट खै कसले निकालेछ क्या?
त्यसको पनि त रहर छ नि त घुम्न यार, पुरा आजाद बुक गराइदिएछन् क्या मान्छेहरूलाई, जा घुम भनेर मौज गर।
तिमीले गर्दा त होइन, एउटा चाहिँ हाम्रो फोटो हानिदिनु पऱ्यो है। अब जाउँ न एउटा हानिदेऊ न यहाँबाट, यसो धेरै पछि आएको। मेरो मोबाइल खै लेखाउ नि होइन, म चाहिँ सक भइरहेको, मेरो मोबाइल त हराएन भनेर क्या।
पजाउनु पर्ने हो यार। ल मेरो पोज हानिदिउ नि त 100।
ल हाम्रो सुजित साथीको ल पोज हानिदिउँ न त। ल
कहाँबाट हान्छौ?
अँ जाउँ न जाऊ, जहाँ उम्बिने उम्ब न, तिम्रो फोटो त दामी आइरहेको त, तिमी ह्यान्डसे हौ नि त, जे भयो नि उम्ब जाऊ।
म त्यहाँ उभिन्छु क्या।
कति निकालिदिउँ? सिधा ठाडोमा हानिदिउँ कि कस्तो? सिधामा हानिदिउँ कि यसरी यसरी फुल आउँछ?
हानिदेऊ न। भयो
तिमी भन न त,
ल भयो, क्लिक गर ल।
दामी आइरहेको त। अरू पोज हान न, एउटै मात्र हो हान्ने, सुतेर हानिदेऊ न एउटा, केही हुन्न।
भयो ल
तिमी राम्रो आइरहेको के हो के साँच्चै?
भयो
अँ रोक न, दुईजनाको फोटो हान्दैौँ न एउटा।
ल ल ल, एक पोज हान न।
तिम्रो स्टाइलै खतरा क्या फेरि। अन्त साथीहरू हाम्रो सुजित साथीको पोज है, बब्बालाई हानिदिन्छौ।
भयो
ठाडोमा हानिदिउँ तर बुटवल पुरै आउन्न क्या। रोक 0.6मा आउँछ, जाउ न जाउ, अहिले दामी आइरहेको क्या, जाउ न। अँ ए यार जाउ न जाउ, हान
टाउको छिराउँछु ल। भयो
रोक है। तिम्रो त मैले हरियो हानिदिन्छु क्या। ल दामी। ल साथीहरू अब चाहिँ हामी यहाँबाट जानु पर्यो है। सो यो अलिकति पानीको फोहोर आएला के भन्छ यो
झिरझिरिया
वाटरफल भन्छ होला है।
वाटरफल
अँ जहाँसम्म वाटरफलै भन्छ होला, किनकि
लाग्छ मलाई पनि लाग्छ त्यस्तो।
बुझ्नु न आफै है, अलि धेरै आउँदैन त्यही पनि।
बुझ्नुहोस्,
अब जहाँसम्म वाटरफल नै होला। सो यहाँनिर अलिकति सिन अलिकति राम्रो आयो, त्यो भएर यसो लिइहालौँ न त यो पनि है, एउटा मेमोरी चाहिँ हुन्छ हाम्रो।
किनकि हामी
त्यो भएर साथीहरू अब चाहिँ हामी यहाँबाट जान लागेको अब कतातिर भन्दाखेरि घरतिर है। सो हाम्रो भिडियो आज यो बुटवल फुलबारीको हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न
नबिर्सिनु होला, बेल घन्टी पनि नबिर्सिनु होला, टक्क सेयर पनि गरिदिनु होला गाइज होइन। राम्रो पऱ्यो यसो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला प्लिज। यति नै भन्दै हामी अब यहाँबाट बिदा।
ल, thank you so much for watching. Jay Nepal.